द्वन्द्व गर्ने हो नि त।
उहाँ कुनै चोकमा हिँड्नुभयो भने उहाँलाई धेरैले माया गर्नुहुन्छ, तपाईँ कुनै चोकमा हिँड्नुभयो भने कतिपय व्यक्तिले, नबुझ्ने व्यक्तिले तपाईँलाई ढुङ्गा हान्नुहुन्छ नि।
त्यही त फरक छ, त्यही त फरक छ। नायक हुनुमा वाउ वाउ छ, खलनायक हुनुमा छिछि धुरधुर छ नि त, होइन? नायक हुनुमा वाउ भनेको उहाँको सफलता हो। अब हामी खलनायक भयौँ, होइन? जहाँ हामी खलनायक छौँ, जहाँ हामी फिल्ममा नराम्रो क्यारेक्टरमा हामी देखिन्छौँ, नराम्रो व्यक्तिलाई नबुझ्ने व्यक्तिले उसको वास्तविक जीवनमै यो यस्तै हो कि क्या भनेर बुझिदिन्छ क्या। जो मान्छेले चलचित्रलाई बुझेको छ त्यो मान्छेले यो चाहिँ नाटक हो है, यो चलचित्र हो, नाटक हो, यो चाहिँ एउटा गरिएको चलचित्रमा गरिएको एउटा एक्टिङ मात्रै हो, यो अभिनय मात्रै हो भनेर बुझ्नुहुन्छ, उहाँले छुट्टै प्रकारले हेर्नुहुन्छ। जो व्यक्तिले त्यो अभिनय हो भनेर बुझ्नु भएको भने त्यो व्यक्तिले चाहिँ नि यो व्यक्ति वास्तवमा यो हो भनेर ढुङ्गा खाने कारण त्यही पनि हो, होइन? तर त्यो ढुङ्गा खानु भनेको चाहिँ नि हाम्रो काम चाहिँ त्यो सक्सेस हुनु जस्तो लाग्छ क्या, किनभने नराम्रो काम गर्ने मान्छेले अवश्य ढुङ्गा खान्छ, होइन? वास्तविक होइन, हाम्रो चाहिँ समाजमा पनि हेरौँ न, नराम्रो काम गर्ने मान्छेलाई ढुङ्गाले हेर्नुहुन्छ नि, नराम्रो काम गर्ने मान्छेलाई पिट्छ नि, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नि पुलिसले समातेर लिएर गएर जेलमा कोच्छ, अदालतमा जान्छ, होइन? अनेक प्रकारको नियमहरू छ नि। हो, यो चलचित्रमा पनि त्यही नै हो, होइन? त्यो जब नराम्रो ढुङ्गा खानु भनेको चाहिँ एउटा यो चाहिँ नि सफलता हो, हामीले त्यसलाई सफलता बुझ्नुपर्छ क्या। अर्को चाहिँ के लाग्छ भने मुखाभरि थुकिदिने क्या, होइन? अब मलाई त अब कति ठाउँ थुकिदिएको छ, कति ठाउँ ढुङ्गा खाएको छु, होइन?
रियल है, बाटोमा हिँड्ने क्रममा।
कति होइन, बाटोमा हिँड्दा कति परेको छ, होइन? त्यसलाई चाहिँ नि आफ्नो मुखा कस्तो अब हाम्रो कतिसम्म सहने होला हामीले कि, होइन? सहने पनि हद हुन्छ नि। मुखाभरि खकाएर थुक्दैछ, त्यो पनि आफ्नो सफलता भनेर पुछेर हाँसेर धन्यवाद भनेर नमस्ते गरेर हिँड्नु पर्छ।